गुड मर्निङ, सुप्रभात अनि नमस्ते। सदा झैँ आज पनि तपाईँको मर्निङ मुडलाई रिफ्रेसिङ बनाउन गुड न्युजको यो नयाँ सिरिज लिएर म उपस्थित भइसकेको छु। स्वागत छ गुड न्युजमा, म रोशनी खत्री। दर्शकवृन्द, सुरु गर्न चाहन्छु पहिलो सन्दर्भबाट। मुलुककै पहिलो निर्यातमुखी योजना भैरवाहा सेजमा अहिले भने केही आशा पलाएको छ। सरकारले बढ्दो व्यापार घाटा कम गरी स्थानीय स्तरमा रोजगारी सृजना गर्न भन्दै सेजको अवधारणा ल्याएको हो। तर आवश्यक सेवा सुविधा उपलब्धतामा भएको ढिलाइले डेढ दशकमा पनि सेजभित्रका पूर्ण उद्योगहरू सञ्चालनमा आउन सकेका छैनन्। यस्तै झन्झट उद्योग व्यवसायीले करिब 16 वर्ष झेले, तर पछिल्लो समय सेज ऐन बनेको छ र त्यसमा संशोधन समेत भइसकेको छ र पूर्ण क्षमताको विद्युत ल्याउने काम जारी पनि भइसकेको छ र केही उद्योगहरू खुलिसकेका छन्। अघिल्लो वर्षबाट जोखिममै उद्योग बनाउन सुरु गरेका नेपाली लगानीकर्ताले शक्ति मिनरल्स प्राली सञ्चालनमा ल्याइसकेका छन्। यो उद्योगले गएको जेठबाट स्वदेशी चुनढुङ्गालाई प्रशोधन गरी फाइन स्टोन, फ्लक्स, लाइमस्टोन र डोलोमाइटको उत्पादन गरी भारत निर्यात गर्दै आएको छ। सेजमा उद्योग स्थापना गरी भारत निकासी सुरु गर्ने शक्ति पहिलो उद्योग हो। सुरुमा यहाँ स्थापित उद्योगले आफ्नो उत्पादनको 75% विदेशी निर्यात गर्नुपर्ने प्रावधान राखिए पनि विशेष आर्थिक क्षेत्र ऐन पहिलो संशोधन 2075 मार्फत 60% विदेशी निकासी गर्नुपर्ने प्रावधान बनाइएको छ। यस्तै करछुट सुविधा नलिई एक वर्षसम्म उद्योगबाट उत्पादित वस्तु 100% पनि आन्तरिक बजारमा बिक्री वितरण गर्न पाइने व्यवस्था गरिएको छ। यो प्रावधानले सेजमा उद्योग खोल्न चाहने उद्योगीलाई थप प्रोत्साहन मिलेको छ। नेपालमा उद्योगहरू पुनर्सञ्चालनमा आउनु भनेको धेरैभन्दा धेरै व्यक्तिहरू रोजगार हुनु हो र आर्थिक स्तरमा पनि विकास हुनु हो। र यस हिसाबले हेर्दाखेरि भैरवाको सेज पुनर्सञ्चालनमा आउनु व्यावसायिक हिसाबले गुड न्युज नै। दर्शकवृन्द, अगाडि बढ्न चाहन्छु अर्को सन्दर्भतर्फ। विश्व बजार जस्तै नेपाल पनि द्रुत गतिमा टेक्नोलोजीले पछ्याइरहेकै बेला सरकारी क्षेत्रहरू पनि यसमा विशेष अग्रसर देखिएका छन्। विशेषतः मोबाइल एपले धेरै क्षेत्रलाई राम्रो प्रभाव देखाएको छ। आन्तरिक राजस्व विभागले कर तिर्न सहज बनाउनका लागि मोबाइल एप ल्याएको छ। करदाता दिवसको अवसर पारेर आन्तरिक राजस्व विभागले परिमार्जन सहित एप ल्याएको हो। विभागले आइआरडी एप ल्याएको छ, जसमा करदाताले आफूले तिर्नुपर्ने कर मोबाइल एप प्रयोग गरेर तिर्न सक्छन्। प्यान रजिस्ट्रेसनदेखि कर फिर्ताको जानकारी समेत एपमा उपलब्ध हुनेछ। एप एन्ड्रोइड र आइओएस दुवैमा उपलब्ध गराइएको छ र कर तिर्नका लागि घन्टौँ कार्यालय अगाडि उभिनुपर्ने समस्या अब भने भोग्न नपर्ने देखिएको छ र यो हामी सबैका लागि गुड न्युज नै। दर्शकवृन्द, यो टेक्नोलोजीको अपडेटसँगै अगाडि बढ्न चाहन्छु अर्को न्युजतर्फ। दैलेखको श्रीस्थान र नाभिस्थान लगायतका क्षेत्रमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण गर्न दैलेख पुगेका चिनिया प्राविधिक टोलीले 4 प्रकारका फरक फरक सर्वे एकैपटक गर्ने भएका छन्। नेपाल र चीन सरकारबीच भएको सम्झौता अनुसार दैलेखमा रहेको पेट्रोलियम पदार्थको अन्वेषणका लागि गर्नुपर्ने 4वटा सर्वे एकपटक गर्न लागि हो। खानी तथा भूगर्भ विभागका भूगर्भविद दिनेश त्रिपाठीका अनुसार चीनको प्राविधिक टोलीले अन्वेषणका लागि पहिलो चरणमा गर्नुपर्ने 4 सर्वे एकैपटक सुरु गरेको बताउनुभयो। उहाँका अनुसार भूसतहभित्र पेट्रोलियम पदार्थ भएकाले पहिलो चरण त्यसको सेस्मिक सर्वेको काम सँगै अन्य 3वटा सर्वेको काम पनि एकैसाथ सुरु भएको जानकारी दिनुभयो। उहाँले पेट्रोलियम पदार्थको अन्वेषणका लागि 4 सर्वे अनिवार्य रहेको बताउनुभयो। पहिलो सेस्मिक सर्वेको काम, जो सबैभन्दा महत्त्वपूर्ण रहेको हुन्छ र त्यसले जमिन मुनिको सतह पत्ता लगाउने र नक्सा निर्माण गर्ने कार्य गर्ने गर्दछ। कुन कुन भागमा पेट्रोलियम पदार्थ छ र त्यसका लागि भौगोलिक अवस्थाहरू के के छन् भनेर पत्ता लगाउने काम प्राविधिक टोलीले अन्तिम चरणमा पुर्याएको छ। नेपालीहरूले बार बार नाकाबन्दी र मूल्य वृद्धिका कारण पेट्रोलियम पदार्थको कृत्रिम अभाव खेप्दै आउनु परेको समस्याबारे हामीलाई अवगत नै छ र नेपालमा नै यदि पेट्रोलियम पदार्थहरू पाइएको खण्डमा देशको आर्थिक अवस्थामा धेरै सुधार आउने देखिएको छ र छिमेकी राष्ट्रमा निर्भरता पनि घट्ने देखिएको छ र यो हामी सबैका लागि गुड न्युज नै हो। हस् त दर्शकवृन्द, यही सन्दर्भका साथमा आजको गुड न्युजको सिरिजको हामी अन्त्यतर्फ आइसकेका छौँ। यदि तपाईँसँग पनि केही पोजिटिभ र इन्सपायरिङ समाचारहरू छन् भने हामीलाई कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। तबसम्म भने हाँस्दै गर्नुहोला, पोजिटिभ भाइब सेयर गर्दै गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस् त, तपाईँको दिन शुभ रहोस्। नमस्कार।